यहाँ डडेलधुरामा एउटा उद्योग वाणिज्य सङ्घको सभा हल बनाउनु पर्छ भन्ने मेरो पहिलो प्रायोरिटीमा पर्छ। सुरु महोत्सवमा हामीले नै त्यो पहल गऱ्यौँ। हामीले त्यति बेला यहाँ एयरपोर्ट चाहिन्छ, यहाँ ठुलो अस्पताल चाहिन्छ, यहाँ बहुप्राविधिक शिक्षालय चाहिन्छ, यहाँ साना सहरी लागू गर्नुपर्छ भन्ने तमाम विषयहरू त्यति बेला हामीले हाम्रा प्रमुख अतिथि मुलुकका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई पहिलो माग डडेलधुरा उद्योग वाणिज्य सङ्घले गर्यो। त्योभन्दा पछि पटक पटक पनि हामी डेलिगेसन लग्यौँ। जस्तै यो साना सहरी त लागू नै भयो, अहिले साना सहरी हस्तान्तरण भएर सुरु पनि भइहाल्यो। यो संस्थामा म 2066 सालमा साधारण सदस्य भई 2067 सालमा सदस्य हुँदै 69 सालमा म यो संस्थाको सचिव बने, पदाधिकारीमा 72 सालमा महासचिव भए, 75 सालमा प्रथम उपाध्यक्ष हुँदै अहिले मेरो जुन यो 12औं कार्यकारिणी समितिको पदाधिकारी चयन अथवा कार्यकारिणी समिति चयनमा मेरो अध्यक्षको स्वाभाविक रूपमा पनि दाबी रहेको हो। विगत 13 वर्ष पहिलेदेखि नै म यो संस्थामा आबद्ध छु। यहाँका हरेक उद्योगिक व्यवसायीहरूका आर्थिक, नैतिक, सामाजिक जुनसुकै समस्याहरूमा पनि मैले साथ सहयोग दिएको छु भन्ने मलाई लागेको छ र म जुनसुकै अवस्थामा पनि जुनसुकै बेला पनि म यहाँ उद्योगिक व्यवसायीहरूका र सामाजिक उत्तरदायित्वका कुराहरूलाई लिएर मैले आफूले उहाँहरूलाई सेवा गरेको मैले महसुस गरेको छु। र जुन यो 12औं कार्यकारिणी चयन समितिको म अध्यक्ष पदको उम्मेदवार, मलाई उहाँहरूले विगतमा जस्तै माया गरेर मलाई आफ्नो अमूल्य मत दिई विजयी गराउनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। विगतमा जुन मेरो कार्यकाल पदाधिकारी अथवा सदस्य हुने बेलाको भयो, त्यति बेला मैले आफ्नो टिमसँग, आफ्नो समितिसँग के कति राम्रा नराम्रा कामहरू भए, के कति राम्रा नराम्रा काम, के नराम्रा कामहरू गर्न सके सकेन, त्यो यहाँहरूलाई अवगत छ, यहाँहरूलाई जानकारी छ। र जुन भोलि उहाँ यहाँका उद्योगिक व्यवसायीहरूले मलाई विश्वास गरेर यो डडेलधुरा उद्योग वाणिज्य सङ्घको अध्यक्षको जिम्मेवारी दिनुभयो भने मलाई आशा छ, म उहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु, जुन अवस्थामा जुन तरिकाले मैले विगतको कार्यकालमा काम गरेँ त्योभन्दा अझै राम्रोसँग इमान्दारपूर्वक कसैसँग पूर्वाग्रह आग्रह नलिई म यहाँहरूको सहयोगमा सेवामा सधैँभरि अर्पण गरी काम गर्नेछु र उहाँहरूलाई म सहयोग गर्नेछु भन्ने म विश्वास पनि दिलाउन चाहन्छु सम्पूर्ण डडेलधुराका उद्योगिक व्यवसायी मित्रहरूलाई। म 2066 सालमा साधारण सदस्य हुँदै 2069 सालमा सचिव भए, 2072को निर्वाचनमा म महासचिवको निर्वाचित भए, 2075मा प्रथम उपाध्यक्ष भए र 2079को यो जुन 12औं कार्यकारिणी समिति चयनको उसमा छौँ हामी रङ्गारमा, त्यसमा मेरो अध्यक्ष पदको उम्मेदवार म पनि मलाई 12-15 वर्ष जति यो संस्थामा काम गरेको भयो। मैले सबभन्दा पहिले त 2045 सालमा जुन उद्योग वाणिज्य सङ्घको निजी क्षेत्रको छात्र सङ्गठन उद्योग वाणिज्य सङ्घको स्थापनाका लागि जुन तदर्थ समिति गठन गरेर हाम्रा पूर्व अध्यक्ष लगायतको टिमलाई सबभन्दा पहिले त म हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूले जुन उद्योग वाणिज्य सङ्घलाई झोलाबाट सुरु गरेर विभिन्न कालखण्डमा यो भवन बिल्डिङ अथवा आफ्नो घरसम्म बनाएर पुर्याउनु भयो। सबभन्दा म पहिले त पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू र मैले काम गर्दै आएको कार्य समितिका साथी तथा पदाधिकारीज्यूहरूलाई पनि फेरि नमन गरेँ। र मेरो आगामी योजना पनि जुन अवस्थामा अहिले उद्योग वाणिज्य सङ्घ अथवा यहाँका उद्योगिक व्यवसायीहरूको समस्या, अहिले यहाँको आर्थिक विकास, भौतिक विकास, पूर्वाधार विकास, पर्यटन विकासमा जुन विगतमा काम गरे त्योभन्दा म अझै आफ्नो कार्यकालमा आफ्नो नेतृत्वमा अझै बढी राम्रोसँग र यसलाई स्पष्ट पारदर्शी ढङ्गबाट काम गर्छु भन्ने मैले पहिले त विश्वास दिलाउन चाहन्छु। अब मैले भने आर्थिक पर्यटन पूर्वाधार विकास यो मेरो प्रतिबद्धता हो। यसमा मलाई उद्योगिक व्यवसायीहरूको सम्पूर्ण विश्वास गर्नुहुन्छ र विश्वास गरेर मलाई यहाँ अध्यक्ष बनाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। र जुन विश्वासमा उहाँहरूले मलाई अध्यक्षको जिम्मेवारी दिनुहुन्छ त्यो मैले अघि पनि भने, म आफू त्यो अध्यक्ष मेरो कार्यकाल मेरो टिमलाई, मेरो पदाधिकारी सदस्यहरूलाई सँगै डोर्याएर म यहाँ केही नयाँ काम गर्ने उद्देश्यमा छु। यो मेरो प्रतिबद्धता पत्रमा आउनेछ। मैले त्यो प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्न खोजेको छु, आम उद्योगिक व्यवसायीहरूलाई जानकारी गराउनेछु। निर्वाचन हुने कुराहरू त स्वाभाविक प्रणाली हो, सधैँभरि एउटै पदाधिकारी अथवा एउटैको नेतृत्वमा दिनुभन्दा नेतृत्व परिवर्तन गर्नुपर्छ, नयाँ पिँढीलाई नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो पहिला व्यक्तिगत धारणा हो। योभन्दा पहिला विगतमा पनि मैले अध्यक्षको दाबी गरेको हुँ, समय अनुकूल मिलेन र मैले अहिले अध्यक्षको उम्मेदवारी दिएँ। यसमा राजनीतिकरण भन्ने जुन कुरा छ, राजनीतिकरण छैन, हामी यो संस्थागत कुरा हो। संस्थागत कुरामा हामी कुनै राजनीतिसँग जोडेर, कुनै पार्टीको झन्डा लाएर, कुनै पार्टीको भातृ सङ्गठन बनाएर यहाँ आउँदैनौँ। पार्टीसँग आबद्ध भए पनि हामी उद्योग वाणिज्य सङ्घको सभाभित्र, कार्यालयभित्र आइसकेपछि हामी उद्योगिक व्यवसायको साझा मान्छे हो। जुन उद्योगिक व्यवसायहरूका हकहितका लागि बोल्नुपर्छ र गर्नुपर्छ त्यही काम गर्छौँ। यहाँ पार्टीको कुनै सङ्गठित भातृ सङ्गठन होइन, त्यसमा म आबद्ध छैन। विगतमा पनि त्यही अवस्था हो। अब चुनावी प्रक्रिया त मैले पहिले पनि भने स्वाभाविक रूपमा ती 3 वर्षमा हाम्रो कार्यकाल समाप्त हुन्छ, त्यसपछि चुनावबाट नै अर्को कार्यकाल चयन हुने हाम्रो विधान व्यवस्था भएको व्यवस्था। हाम्रो यो 4 गते हामीले साधारण सभा उद्घाटन गऱ्यौँ, 11 गते खानेपानीको सदरमुकामकै खानेपानी र 18 गते निर्माणको निर्वाचन। यसको कारणले हाम्रो अलिकति निर्वाचन प्रक्रियामा अलिक ढिला भयो। हामीलाई शनिबार आवश्यक हुन्थ्यो। यो उद्योगिक व्यवसायीहरूको महोत्सव जात्रा जस्तै हो, जुन जात्रामा अरू बार राख्यो भने अलिकति आउन जान गाह्रो हुने र आफ्नो व्यवसाय बन्द गरी निर्वाचनमा होमिनु उहाँहरूलाई समस्या भएको हुनाले हामीले खास 25 गते सार्यौँ। यो समय पक्कै लामो भएको हो। यो 25 गतेको जुन शनिबारमा छ, सबैको पसल पनि बन्द हुने, सामान पुर्याउन ल्याउन पनि त्यति गाह्रो साह्रो नहुने भएको हुनाले हामीले 25 गते निर्वाचन सार्यौँ। अब यसमा मेरो प्यानलै भन्ने अहिले त छैन, अब तथापि त्यस्तो किसिमको परिस्थिति आयो भने टिम अन्तिम अन्तिमसम्म फाइनल पनि हुन्छ होला। अब जुन आवश्यक छन्, जुन मान्छे लागे खटेका छन्, स्वच्छ छविका छन्, इमान्दार मान्छेलाई म मेरो टिममा राखेर अगाडि बढ्छु। केही त हाम्रो सचिवालयले गर्छ, अब केही हामी उम्मेदवारहरू अब कहाँबाट कसरी आफ्ना मतदाताहरू अथवा औद्योगिक व्यवसाय मित्रहरू ल्याउने भन्ने छ। अहिले जिल्लामा उद्योग वाणिज्य सङ्घ दुईवटा हो, नभएको होइन। हामी जिल्ला उद्योग वाणिज्य सङ्घ, यो डडेलधुरा उद्योग वाणिज्य सङ्घलाई हाम्रो महासङ्घको सदस्यताको कारणले बन्छ र एउटा नगर उद्योग वाणिज्य सङ्घ हाम्रो परशुराम नगरपालिकामा एउटा उद्योग वाणिज्य सङ्घ स्थापना भएको छ। ऊ अहिले प्रदेश उद्योग वाणिज्य सङ्घले परशुराम उद्योग वाणिज्य सङ्घलाई सदस्यता दिएको छ। महासङ्घले सदस्यता नदिन्जेलसम्मका लागि परशुराम नगरपालिकाभित्रका व्यवसायीहरू पनि अहिले हाम्रा सदस्य छन्, उहाँहरू पनि हामीलाई यहाँ भोट हाल्न आउनुहुन्छ डडेलधुरा। हामीले विगतमा अब कुरा के हो भने हामीसँग सबभन्दा पहिला कुनै पनि यस्तो दैवी प्रकोप, ठुलो दुर्घटना भयो, दैवी प्रकोप हरेक समस्याहरूमा आर्थिक भनौँ पहिला पैसाको नै खाँचो हुन्छ। हामीले विगतमा पनि यो देख्यौँ, हाम्रो बजार क्षेत्रमा 2-3 पटक ठुलो ठुलो भीषण आगलागी भयो। यो अर्को दुर्भाग्य भयो, विश्व नै कोभिडका कारणले आक्रामक भयो, एकदम हाम्रो व्यवसाय अहिले धरापमा छ, त्यो सबैलाई अनुभव भएकै कुरा हो, अनुभूति छ त्यसको। अब योलाई पनि हामी कसरी मिनिमाइज कसरी सकिन्छ समाधान गरेर हामी अगाडि बढ्छौँ। विगतमा पनि यो मैले जुन सामाजिक सेक्टरमा काम गर्ने अथवा समाजमा अग्रसर हुने कुरा त मलाई यहाँको मेरा इष्टमित्र आदरणीय भनौँ मेरा पूर्वज अध्यक्षहरू, मेरा नेतागणहरू अथवा मेरा उद्योगिक व्यवसाय मित्रहरूको जुन माया सद्भाव हौसला छ, योले नै उत्प्रेरित गराएर मैले यो समाजसेवामा आउने मौका पाएँ र मैले गरेँ। अन्जानमा मेरो केही गल्ती कमी कमजोरी भयो होला, अब त्यो म भन्दैन कि मैले सबै काम ठिक गरेँ, तथापि पनि जुन मलाई हौसला दिनुभएको छ, जुन उहाँहरूले मलाई माया गर्नुहुन्छ, त्यो मायाले म उत्प्रेरित भएर योभन्दा अझै राम्ररी समाजसेवामा चाहिँ म तल्लीन हुन्छु भन्ने मैले विश्वास दिलाउँछु उहाँहरूलाई। मैले अध्यक्षमा आउनुभन्दा पहिला सबभन्दा मेरो पहिलो काम त औद्योगिक व्यवसायीहरूका समस्याहरूलाई कुन ढङ्गबाट समाधान गर्न सकिन्छ, म सबभन्दा पहिला म त्यतातिर लाग्छु। अब यहाँ हामीले अहिले विधान जुन संशोधन गऱ्यौँ अथवा पुनर्लेखन गऱ्यौँ, त्यो विधानमा हामीले एउटा वस्तुगत सङ्घ बनाउने भन्ने छ। हाम्रो वस्तुगत सङ्घ भनेको अब जस्तै मानौँ सुनचाँदी व्यवसायी सङ्घ, मदिरा व्यवसायी सङ्घ, कपडा व्यवसायी सङ्घ, हार्डवेयर सङ्घ, मोबाइल एसोसिएसन के के बनाएर साथीहरूले बनाउँदै हुनुहुन्छ। यो दर्ता गराएर सबभन्दा पहिला म त युनिटीमा एउटा जोइन गरेर अझ यसलाई विस्तार गर्नेतिर छु। अनि जुन अहिले हामी पालिका वाइजमा समग्र जिल्लाभरि औद्योगिक व्यवसायहरू सदस्यहरू त छन्, तर पालिका वाइज पनि यसको एउटा छाता सङ्गठन जस्तो बनाएर सङ्गठन विस्तार गर्ने कुरा अथवा व्यवसाय बढाउने कुरामा मेरो नेतृत्वको टिम लाग्छ र म लाग्छु भन्ने मलाई विश्वास छ, म त्यो गर्छु। अब एसोसिएट भइसकेपछि अथवा सङ्गठनित रूपमा आइसकेपछि व्यक्ति व्यक्तिका समस्याभन्दा पनि त्यो जुन जो व्यवसायसँग जोडिएको हुन्छ ती व्यवसायहरूमा आउने प्रतिकूलताहरू, जुन जुन समस्याहरू छन् त्यसको समाधानका लागि म निवारण गर्न के गर्नुपर्छ त्यसमा म हरपल रात दिन तत्पर छु। म त्यो निवारण गर्न सक्छु र गराउँछु भन्ने मैले आशा गरेको छु। अब व्यक्तिगत समस्याहरू त साथीहरूले नभन्दाखेरि हामीलाई थाहा हुँदैन। सङ्गठित रूपमा युनाइट भएर आयो भनेपछि कुन व्यवसायको कुन समस्या छ त त्यो समस्या हामी कहाँ पुग्यो भने हामी समाधान गर्छौँ। विगतमा भएका मैले पनि अब यो आग लागेको बेला पनि तपाईँहरूलाई थाहा छ, हामीले चन्दा उठायौँ, चन्दा उठाउँदा अलिक प्रब्लम देखियो। त्यसपछि हामीले एउटा राहत कोष स्थापना गर्नुपर्छ, जुन राहत कोषले हाम्रा पीडित औद्योगिक व्यवसायीहरू जो छन् उहाँहरूलाई राहत पुग्छ र पुनः उहाँहरूको व्यवसाय सञ्चालन हुन्छ भन्ने गरी पहिले हामीले कार्य समितिबाट प्रत्येक सदस्य र पदाधिकारीबाट 5,000 रुपियाँ उठाएर हामीले एउटा कोष खडा गऱ्यौँ, जुन कोष अहिले हामीले बजारमा भनौँ हाम्रा पीडित व्यवसायीहरूलाई दिएका छौँ। त्यसमा हामीले 40% एक वर्षसम्म उहाँहरूलाई अनुदान भनौँ दिने हुन्छ र 60% हामी फिर्ता माग्छौँ। त्यो फिर्ता भएको रकम हाम्रो उद्धार खातामा जम्मा हुन्छ, जुन अर्को व्यवसाय त्यस्तो पऱ्यो भने हामी सहयोग गर्ने उसमा छौँ। विगतको यो ट्रेन हो, योलाई म अझै बढाउँछु। अर्को मैले गर्ने कुरा भनेको मेरो विगतदेखि नै मेरो प्रयास हो, जुन यो 3 वर्षको कार्यकाल गयो, यो कार्यकालमा एक सुरुको वर्षमा हामीले महोत्सव लगायौँ। लगाउने बित्तिकै लगत्तै हामी कोभिडको चपेटामा पऱ्यौँ, कोभिडको मारमा पऱ्यौँ र हामीले धेरै काम त गर्न सकेनौँ। मेरो एउटा यो जिल्लाकै आवश्यकता पनि हो र अर्को दीर्घकालीन रूपमा डडेलधुरा उद्योग वाणिज्य सङ्घको एउटा स्रोत हुने क्रममा यहाँ डडेलधुरामा एउटा उद्योग वाणिज्य सङ्घको सभा हल बनाउनुपर्छ भन्ने मेरो पहिलो प्रायोरिटीमा पर्छ र म त्यसका लागि तिनटै तहका सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार समन्वय गरेर म यही सकिन्छ यसै आर्थिक वर्षमा सुरुवात गर्ने र गराउनेतिर छु। सकिएन भने जसरी पनि मेरो कार्यकालमा त्यो काम चाहिँ म गर्छु। अरू मेरो प्रतिबद्धतामा जुन स्मार्ट सिटीको कुरा छन्, अर्को छ बजार व्यवस्थापनको कुरा छ, सडक बत्तीहरूका कुरा होलान्। अब अहिले देख्नु भएको छ बजारमा कहिले चोरी हुने, कहिले तोडफोड हुने, कहिले केही गर्ने, यसका लागि सीसी क्यामेरा जडान गरेर सुरक्षित गराउने। बजारमा विगतमा हामीले चोरी भयो, विगतमा आगलागी भयो, त्यसको नियन्त्रणका लागि हामीले प्रत्येक व्यवसायीबाट 100-100 रुपियाँ उठाएर चौकीदारको व्यवस्था गरेका थियौँ। पछि आर्थिक रूपले धान्ने अवस्था देखिएन र केही कोभिडका कारणले प्रब्लम आयो। त्यति बेला उहाँहरूलाई हामीले त्यो अवस्थामा राख्न सकेनौँ। हामी त्यो तयारीमा पनि छौँ। यो मेरो नेतृत्वको टिमले यो बजार व्यवस्थापनका लागि जे जे जुन जुन उपाय गर्नुपर्छ, जुन जुन कुराले सहजीकरण हुन्छ, जुन जुन कुरा औद्योगिक व्यवसायहरू हामी सुरक्षित छौँ, हाम्रो व्यवसाय सुरक्षित छ भन्ने आभास गर्नुहुन्छ, त्योलाई हामी प्रायोरिटी दिएर अगाडि बढ्छौँ। 2075मा मैले अघि भने 2075मा प्रथम उपाध्यक्ष भएको जुन मेरो यो अहिले वर्तमान कार्यकाल छ, यस कार्यकालमा सडक चौडा विस्तार गर्नु पर्यो, सडक बनाउनु पर्यो र घरहरू भत्काउनु पर्यो भन्ने कुरा आइसकेपछि हामीले मलाई लाग्छ यहाँ 375 जना घरधनीहरू र झन्डै झन्डै 500 देखि 600 को हाराहारीमा हामी उद्योगिक व्यवसायहरू बसेर हामीले छलफल गरेका छौँ। हामीले एउटा निकास के निकालेका छौँ भने यो क्षतिपूर्ति बापत दिने राहत अथवा पैसा त्यो त राज्यले दिने कुरा हो। राज्यसँग उचित क्षतिपूर्ति दिई सडक चौडा विस्तार गर्ने अथवा घर तोड्ने भत्काउने उसको मापदण्ड अनुसारको सडक चौडा गर्ने कुरामा हाम्रा व्यवसायीहरू पनि तयार छन् र यहाँका घरधनीहरू जुन सडक छेउमा भएका घरधनीहरू जसमा हाम्रो व्यवसाय सञ्चालन छ यी सबै तयार छन्। त्यो निर्णय हामीसँग छ र जुन व्यवसायी जुन घरमा बसेको छ त्यो घरधनीले घर बनाए पुनर्निर्माण भइसकेपछि त्यही व्यवसायीलाई त्यही सटर दिने पनि हामीले सहमति गरेका छौँ। र जुन अन्य हाम्रा साना तथा मझौला व्यवसायीहरू सडक छेउमा छौँ, हामी घर टकेर घर सपिङ कम्प्लेक्स नभएर त्यसको लागि पनि मेरो सपिङ कम्प्लेक्स बनाउने भन्ने पनि अवधारणा हो, त्यो मेरो प्रतिबद्धतामा छ। र जुन घरमा अहिले पक्की घरमा अथवा कच्ची घरमा सडक छेउका घरधनीहरूसँग हामी भाडा लिएर बसिरहेका छौँ, उहाँहरूसँग पनि हाम्रो एउटा एग्रिमेन्ट छ। सडक विस्तार गर्ने बेला घर टुट्यो, घर फाल्यो, अब घरको निशानै केही रहेन भने त बेग्लै कुरा हो। सटर बन्ने अवस्था यदि रहन्छ भने जुन व्यवसायी जुन अवस्थामा छ, जुन एग्रिमेन्टमा छ, जुन अग्रिम पैसा लिएर उहाँहरूले दिनुभएको छ त्यही पैसामा त्यसै व्यवसायलाई दिने भन्ने हामीले यहाँ एउटा निर्णय गरेका छौँ। म यसको लागि फेरि पुनः पनि पहल गर्छु र मलाई लाग्छ यहाँको घरधनीहरूले उद्योग वाणिज्य सङ्घ लगायत यहाँको औद्योगिक व्यवसायीहरूलाई सहजीकरण गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यो हामीसँग एउटा निर्णय नै छ। अब यो जुन ट्रान्जिट पोइन्ट डडेलधुरा अथवा 7वटा जिल्लाको मुटु जुन केन्द्र छ, यसमा हामी भनौँ त तिनटै तहको सरकारसँग सुरुमा अवधारणा यो मेडिकल कलेजको भनौँ अथवा त्यति बेला भएको टिम अस्पताल हुँदै एसडिएससँग यो उपक्षेत्रीय डडेलधुरा बनाउनुपर्छ, त्यसकोमा पनि उद्योग वाणिज्य सङ्घको सहयोग छ। सुरु महोत्सवमा हामीले नै त्यो पहल गऱ्यौँ। हामीले त्यति बेला यहाँ एयरपोर्ट चाहिन्छ, यहाँ ठुलो अस्पताल चाहिन्छ, यहाँ बहुप्राविधिक शिक्षालय चाहिन्छ, यहाँ साना सहरी लागू गर्नुपर्छ भन्ने तमाम विषयहरू त्यति बेला हामीले हाम्रा प्रमुख अतिथि यो मुलुकका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई आमन्त्रित गरेको थियौँ। उहाँ आउनुभयो र उहाँसँग पहिलो माग डडेलधुरा उद्योग वाणिज्य सङ्घले गर्यो। त्योभन्दा पछि पटक पटक पनि हामी डेलिगेसन लग्यौँ। जस्तै यो साना सहरी त लागू नै भयो, अहिले साना सहरी हस्तान्तरण भएर सुरु पनि भइहाल्यो। धेरै आम डडेलधुराका उद्योगिक व्यवसाय लगायत उपभोक्ताहरूलाई सहज भयो होला, त्यो मलाई विश्वास छ। जुन अब हामीले उठाएको पहिलो कुरा एयरपोर्टको कुरा छ। एयरपोर्ट अहिले प्रारम्भिक चरणमा छ, डिपिआरको प्रक्रियामा गएको छ। नेपाल सरकारले जुन हामीले गरेको माग थियो त्यो सम्बोधन भयो। जुन सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा जुन हामीले डडेलधुरामा यो आवश्यक छ, यो गर्नुपर्छ। यहाँको हामी औद्योगिक व्यवसायहरू तरापमा भयौँ, तराईतिर बढ्दो चाप भयो, यहाँको माइग्रेट हुने अवस्था बढी भयो। यो पनि हामीले हस्पिटल यहीँ भयो, शिक्षालय यहीँ भयो, अरू एयरपोर्ट यहीँ भयो, धेरै त्यसो सुविधा सम्पन्न अस्पतालहरू, सुविधा सम्पन्न स्कुलहरू, जुन विषय जुन सेक्टर पढ्न विद्यार्थीहरू इच्छा रहन्छन् त्यो सेक्टरको शिक्षालय यहाँ खोल्न पायो भनेपछि हामी जुन माइग्रेट हुने अवस्था छ यो चाहिँ रोकिन्छ भन्ने पनि हाम्रो अवधारणा हो। यसमा हामी विगतदेखि नै लागेका छौँ। मलाई लाग्छ त्यति बेला तत्कालीन अवस्थामा पर्यटन मन्त्री जीवन शाही हुनुहुन्थ्यो र उद्योग मन्त्री स्वर्गीय नवीनराज जोशी हुनुहुन्थ्यो। मैले उहाँहरूसँग पनि मेरो नेतृत्वमा उद्योग वाणिज्य सङ्घको टिम लगेर कुरा गरेँ। उहाँले पहिला त जिस्किनु पनि भयो जीवन शाहीज्यूले, उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो। डडेलधुरामा एयरपोर्टले के गर्नुहुन्छ, देशभरिका यति एयरपोर्ट माझै छन्, 6वटा प्लेन छ, कहाँ कहाँ दौडिन्छ भन्ने कुरामा पनि उहाँहरूले सुन्नुभयो, होइन सर हामीलाई यसै हो, धनगढी मात्रै एउटा एयरपोर्ट छ, जुन एयरपोर्टमा जुन सवारी गर्छन् मान्छेहरू त्यो मानिस 80% पहाडका छन्, तराईको दुई जिल्लामा त 20% पनि त्यहाँ चढ्दैन। त्यो 80% मान्छेहरू जुन जहाजमा आवत जावत गर्ने यात्रीहरू छन्, ती यात्रीहरूलाई हामीले डडेलधुरामा एयरपोर्ट बनाउन सक्यो भने त्यो 72 सिटरको एयरपोर्ट के अरे प्लेन डडेलधुरामा अवतरण गर्ने उठ्ने अवस्था भयो भने ती मान्छे डडेलधुरामा आउँछन्। मेरो सुरुदेखि नै यो अडान हो, सुरुदेखि नै म लागेको। मैले भने म उपाध्यक्ष हुने बेला पनि, महासचिव हुने बेला पनि, मैले महासचिव हुने बेलाको त्यो पर्यटन मन्त्रीसँग कुरा गरेँ, मैले राखेँ। म अध्यक्ष भइसकेपछि जुन अवस्थामा अहिले चलिरहेको छ यसलाई म अझ दृढ र छिटोभन्दा छिटो म गराउनमा लाग्छु। मैले अघि पनि भने म तिनटै तहको सरकारसँग, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग अनुरोध गरेर हातमालो गरेर डडेलधुराको समग्र विकासका लागि र यहाँ उद्योग व्यवसाय फस्टाउनका लागि म यो पहल गर्छु र मसँग आउने मेरो नेतृत्वको टिम मलाई यसमा साथ सहयोग गर्छ भन्ने मैले विश्वास लिएको छु। पहिले त के छ, निजी लगानी अथवा आफ्नो निजी लगानीमा जुन व्यवसाय सञ्चालन हुन्छ सबभन्दा पहिला त त्यहाँ सुरक्षाको अनुभूति हुनुपर्छ। मेरो लगानी, मेरो व्यवसाय, मेरो कारोबार सुरक्षित छ या छैन भनेर पहिले आकलन गरेर बुझेर मात्रै लगानी लाउँछन्। असुरक्षित हुने अवस्था आजको डेटसम्म डडेलधुरामा छैन, सुरक्षित छ। यहाँका उद्यमी जति पनि महिलाहरू छन्, महिला व्यवसायीहरू छन्, अहिलेसम्म त्यस्तो मलाई लाग्छ म 12-13 वर्ष यहाँ पदाधिकारी भएर पनि मैले सेवा गरेँ, अहिलेसम्म त्यस्तो कुरा हामीलाई आएको छैन। यहाँ अस्वस्थ छ, अप्ठ्यारो छ, महिलाहरूलाई व्यवसाय गर्न गाह्रो छ भन्ने चाहिँ यहाँ आएको छैन। यदि त्यस्तो आयो भने त्यसमा सहज गर्नका लागि मेरो नेतृत्वको टिमले के गर्नुपर्छ म त्यो पनि गर्न तत्पर छु। मलाई 100% नै विश्वास छ, किनभने मैले सदस्यबाट पहिलो कार्यकाल म सचिव निर्विरोध भएँ, दोस्रो कार्यकाल महासचिवमा मलाई अत्यन्तै माया गरेर अत्याधिक बहुमतले मलाई विजय गराए, तेस्रो कार्यकालमा प्रथम उपाध्यक्ष हुने बेला म निर्विरोध भएँ। यो उहाँहरूको माया हो, उहाँहरूले दिएको हौसला हो। त्यो माया, त्यो हौसला र उहाँहरूले जो मलाई विश्वासले मलाई यो ठाउँमा पुर्याउनु भएको छ त्यो विश्वास मैले तोडेको छैन। त्यो मलाई सम्पूर्ण उद्योगिक व्यवसायीहरूले त्यही माया, जुन माया मसँग विगतदेखि छ त्यो माया मलाई गर्छन् र मलाई अहिलेको यो निर्वाचनमा पनि मलाई अध्यक्षको जिम्मेवारी उहाँहरूले दिनुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु।